डल्ले हो। अघि मैले जुन चाहिँ देखाएको थिएँ त्यो चाहिँ पोहोरको हो, नाबो बोट भनिन्छ है। त्यसले पनि अस्तिदेखि फलेको। अझ यो चाहिँ नयाँ हो, यो चाहिँ मेरो हाइट हुन आँट्यो, अझै अग्लो जान्छ है। अहिले चाहिँ एकदम मेरो हाइटमा आइपुग्न आँट्यो। यी हेर्नुहोस्, यसले पनि फल्दैछ है। यो चाहिँ एकदम हामीले प्योर योपालि चाहिँ खुर्सानी मात्रै लगाइदिएको, डल्ले मात्रै। अब तपाईँहरू हेर्दै गर्नुहोस् है, अझै अगाडि भिडियो बनाउँदै लानेछु, भिडियोमा बनिरहनु होला। नमस्कार सबैजनालाई, जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ है, तपाईँहरूको निम्ति है, अनि जति पनि नयाँहरू हुनुहुन्छ है, सबैको निम्ति भन्नु पर्यो है। म चाहिँ यो भिडियो बनाउन गइरहेको छु है। आजको भिडियो चाहिँ अस्ति रोपेको सिबी चाहिँ आजदेखि चाहिँ टिपाइ हुँदैछ है मेरो प्यारा साथीहरू। अन्त आजदेखि चाहिँ धम्मधम टिपाइ हुँदैछ। अन्त रोप्यो भने फल्छ भन्ने बाजे बोजूको उखान थियो नि, त्यस्तै क्या। अनि जाँगर लाउनुपर्छ, रोप्नुपर्छ है, परिश्रम गर्नुपर्छ है, सबै कुरो सक्सेस भइहाल्छ है। अन्त अनसक्सेस भए पनि अब केही होइन, हार मान्नु हुँदैन। कोही बेला त सक्सेस पनि हुन पनि सक्दैन है। सबै रोप्दाखेरि सबैले फाइदै दिन्छ भन्ने कुरो पनि छैन, कतिवटामा त नोक्सान पनि पर्नु जान्छ है। र पनि रोपेको जस्तो चाहिँ हुँदैन है साथीहरू है। अन्त आज चाहिँ अस्ति भर्खर रोपेको है सिबी चाहिँ टिपाइ हुँदैछ। यस्तो छ है टिपाइ चाहिँ, फलाइ चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् है। यहाँ मजाको फलेको छ, फ्रेस फ्रेस। अन्त घरमा खानु पनि हुने, अन्त अलिअलि सेल पनि हुने है। त्यसले गर्दा योपालि त म नलगाउँ भनेर सोचिरहेको थिएँ है सिबी त, र पनि मनले दिएन। ओहो फ्रेस फ्रेस खुवाइ पनि हुन्छ, त्यसो गरेर हुँदैन भनेर चाहिँ मैले लगाएको। अब तपाईँहरूलाई देखाउने छु है। मेरो श्रीमती चाहिँ यहाँ छ है, देखाइदेऊ त हातमा। यहीँ टिप्दैछ, यति मजाको छ यी मेरो श्रीमतीले टिपेको फ्रेस फ्रेस है। यो सिबी भन्ने कुरो त यसो अलिअलि कलिलै राम्रो हुन्छ है, कतिले त छिपेको खोज्छ है झोला चाहिँ। अन्त अब हेर्दै गर्नुहोस् है, म अब टिप्दै जानेछु है। अन्त भिडियो चाहिँ अन्तसम्म हेर्नुहोस् है साथीहरू। यहाँ सिबी चाहिँ मैले यसरी लगाएको छु, हेर्नुहोस् है। यहाँ चाहिँ केरा छ है, यता साइडमा चाहिँ केरा छ, पुरै छ केरा। अन्त शीतलको लागि यो केरा लगाइदिएको। अनि यता चाहिँ सिबी हो है। अनि यहाँ सिबीको बिचबिचमै है मैले अदुवा पनि लगाएको थियो है। यहीँ अदुवा छ, यी मकै पनि अस्ति लगाएको, मकै यत्रो यत्रो भयो, यहाँ मकै हो। अन्त यो एक दुई दिनपछि फेरि यो यसबाट धाम चम्रा आउने बेला भयो मकै पनि। सिबीको फलाइहरू हेर्नुहोस् है, मजाको फलाइ छ है, अहिले यहाँबाट टिपिसकेको। अनि फलाइ अन्त तपाईँहरूलाई म अगाडि देखाउँदै लानेछु। यो चाहिँ यी एभोकाडोको यो प्लान्ट पनि छ, यत्रो भइसकेको छ। यसलाई चाहिँ सबै बेरेछ सिबीले, अहिले निकालिदिनुपर्छ है। ठुलो भेराइटीको है एभोकाडोको चाहिँ यस्तो पत्ता चाहिँ अलिकति रातो रातो हुन्छ है साथीहरू, हेर्नुहोस् है। मेरोमा चाहिँ एकदम ठुल्ठुलो भेराइटीको छ है। तपाईँलाई मैले पहिला भ्लगमा पनि हालेको थियो है, सेल गरेको। अनि यसमै अब हामी टिपेर अलिक अगाडि अगाडि गइसकेको छु। यहाँनिर त यहाँ अदुवाहरू चाहिँ अलिक मसिनो उम्रिन थाल्यो अदुवाहरू पनि। यसरी रोप्यो भने त अब यो सिबी सकेपछि यो मकै हुन्छ, मकै सकेपछि चाहिँ अदुवा। यस्तो प्रकारले चाहिँ हामी टिप्दैछौँ। यहाँ मेरो श्रीमती यहाँ छ, मेरो छोरा चाहिँ घरमै छ है। यहाँ छ मेरो श्रीमतीले टिप्दैछ। यहाँ पनि भक्कु फलेको रहेछ है, यसरी फलेको छ है, हेर्नुहोस् है। अनि अब यो गरा टिपिसकेर चाहिँ अझै माथिल्लो गरा टिप्नुपर्छ है। अन्त अलिक हरियो खुर्सानी पनि टिप्नुपर्छ, तपाईँलाई म देखाउने छु, हेर्दै गर्नुहोस् साथीहरू। मेरो पाइनएप्पल भुइँ कटहर यहाँ पुरा लागेको छ, हेर्नुहोस् है कतिवटा फलेको छ। 1, यहाँनिर 2, यहाँ पर छ 3, यहाँ 4, यहाँ 5, अन्त यहाँ पनि छ 6, 7, 7वटा त यहाँनिर फलेको छ है यहाँनिर। अन्त यहीँ 7वटा, अन्त माथितिर पनि छ। यो चाहिँ घरमै खानेको लागि मैले बारीको छेउछेउ रोपेको है। अन्त राम्रो हुन्छ है। माथितिर पनि छ लगाएको छ। अझै मुसा लागेर अलिकति धेरै नष्ट गर्यो है। अन्त माथि गइरहेको छु म है। अन्त तपाईँलाई देखाउनेछु अझै कति मैले खिच्नु पाएन है। यहाँ 8वटा, 8, यहाँ 9, 10, 11। अन्त यसरी अरू चाहिँ अस्ति यसरी डल्लै फलेकै बोटहरू चाहिँ यसरी मुसा लागेर हेर्नुहोस् न सफा गरेको थिएन, त्यसले गर्दाखेरि चाहिँ थुप्रो थियो नि। यो सबै मुसाले यस्तो गरेर लडाएको। अझै भक्कु छ है, परतिर पनि छ, तर यसलाई चाहिँ सफा गरेन भने चाहिँ मुसा लागिहाल्छ हो। मैले 11सँग गनेको छु। अन्त यहाँ तपाईँलाई देखाउने छु 12, 13, 14, 15, 16। अझै तपाईँहरूलाई देखाउने छु, अब हेर्दै गर्नुहोला। यहाँ चाहिँ डल्ले एकदम हरियो निस्किनु थाल्यो साथीहरू, हेर्नुहोस् डल्ले चाहिँ। अनि यहाँ माथि कहाँ एउटा दुईवटा पाकेको पनि थियो, त्यो पनि तपाईँलाई देखाउने छु। यो चाहिँ यहाँनिर धेरै तल छ अरे हौ, उहीँ बोल्दैछ त अन्त। यहाँ चाहिँ मैले अस्ति टमाटर रोपेको थियो है, मसिनो मसिनो टमाटर रोपेर तपाईँहरूलाई देखाएको थियो है। त्यो टमाटर पनि अब सिटा लाउने बेला भयो है, धेरै ठुल्ठुलो भयो, गोड्नु पर्ने भइरहेको छ है। अन्त तपाईँहरूलाई देखाउने छु त्यो टमाटर। अब मेरो त काम त्यत्तिकै घरमा त्यस्तै म बिजी हुन्छु है, बिहान बेलुका छोरालाई पनि समय दिनुपर्छ है। अन्त त्यो टमाटर पनि अब गोड्नै पनि पर्ने बेला भएछ है, सिटा पनि लाउने बेला भएछ। हेर्नुहोस् है, ए यो सबै अस्ति मैले रोपेको टमाटरहरू है। यहाँ हेर्नुहोस् न, यत्रो यत्रो भइसक्यो यो टमाटरहरू। अन्त फुल्नु पनि थाल्यो यो। ए फुल पनि तपाईँलाई देखाउनु छ, यी फुल्नु थाल्यो है। अब यसलाई चाहिँ तपाईँको अब गोडाइ हुन्छ, यसलाई अब चाहिँ सिटाको जरुरत परिहाल्यो नि त साथीहरू, हेर्नुहोस् है। अन्त हाम्रो स्मल फ्यामिली हो, त्यसले गर्दा भ्याउँदैन, त्यही त हो, म बिजी हुन्छ भनेको त त्यही हो नि त। अब यसलाई यी सबै यो चाहिँ टमाटर हो, यत्रो यत्रो भइसक्यो, सबै फुल लाग्न थालिसक्यो। अब यसलाई गोडाइको जरुरत छ, अनि यसलाई सिटाको पनि जरुरत छ, चाँडै चाँडै यसलाई दिइहाल्नुपर्छ। अन्त त्यसले गर्दा म चाहिँ धेरै बिजी हुन्छु है, त्यही त हो है, सानो परिवार। तपाईँलाई अझै म देखाउँदै लानेछु है। यी यो कान्लाहरू पनि फाड्नुपर्ने भएको छ है। यहाँनिर चाहिँ मेरो एकदमै लोकल चढिरहेको छ है साथीहरू, यी तपाईँलाई देखाउने छु है। यो गरा चाहिँ मैले गोड्नु पाएको छैन, अलिकति भ्याएकै छैन है, त्यसले गर्दा हेर्नुहोस् है, यो पनि नयाँ डल्ले खुर्सानीहरू हो। यी यो डल्लै यो चाहिँ गोड्नुपर्छ, अब पुरा झोडी छ, अरू सबै गोडिसके। लोकल चढिरहेछ मेरो, यी लोकल कुखुराहरू एकदम एकदम फ्री छ यिनीहरूलाई। लगभग 3 केजी 2.5 केजीको छ यी लोकलहरू। यसरी मैले यिनीहरूलाई त फ्री छोडिदिएको हो। हो यहाँ माथितिर पनि छ हो, यहाँ पनि यसरी झारपातहरू खाँदैछ। यसरी छोड्यो भनेदेखि चाहिँ बढ्छ। अनि अहिले भन्नुपर्दा चाहिँ म फेरि यहाँनिर माथिको सिबी बारीमा आइपुगिसकेको छ है। यहाँ चाहिँ सिबीहरू अझै धेरै ठुल्ठुलो छ है, राम्रो पनि छ। मकै पनि हेर्नुहोस् है, यहाँ चाहिँ ठुल्ठुलो भइसक्यो नि मकैहरू। यहाँ मेरै हाइटमा छ मकैहरू त। यहाँनिर चाहिँ तपाईँलाई देखाउँदै लानेछु। मकैको हाइट चाहिँ यहाँ चाहिँ म त्यत्रै भइसक्यो है, मभन्दा पनि अग्लै मकैहरू चाहिँ। यो चाहिँ एकदम हाइब्रिड मकै हो है। अब भनिन्छ 60 दिनमा पाक्ने मकै भनिन्छ। अब तपाईँहरूलाई यो फलाएर पनि तपाईँहरूलाई देखाउने छु है। अन्त यी सिबी र मकै सँगै लगाएको यत्रो यत्रो भइसक्यो मकै, मभन्दा ठुल्ठुलो, अझै धान चम्रा चाहिँ आएको छैन है। अन्त यी हेर्नुहोस् न, सिधै सिबी पनि यसरी फलिरहेको छ है। मकै सिबी यसरी लाउँछ है साथीहरू सकभर। यहाँनिर मैले एउटा काँक्रा पनि लगाइदिएको छु है। यहाँ पनि काँक्रा पनि फुल्दैछ, काँक्राको फुलहरू पनि देखाउने छु, फुल्दैछ। अनि मेरो त यस्तै हुन्छ है भिडियो, अनि हेर्दै गर्नुहोला। यहाँ चाहिँ लगाएको छु मैले तपाईँको कालो उखु, एकदम छोटो छोटो डाक्ला भएको प्योर कालो उखु छ यहाँनिर है। यो चाहिँ जन्डिसतिर चाहिँ धेरै खाने गर्छ है, अनि मलाई धेरै मगाउनु पनि हुन्छ है। अन्त यसलाई तर मुसाबाट चाहिँ पुरा जोगाउनुपर्छ है। मुसाले यो पाइनएप्पल र उखुमा चाहिँ धेरै मुसा लाग्ने गर्छ, यसलाई चाहिँ सफा गर्दै गर्नुपर्छ। यो चाहिँ कालो उखु हो एकदम। यसलाई चाहिँ योपालि चाहिँ एकदम म सफा गरेर चाहिँ यसलाई जोगाउने छु है। मासिसकेको थियो है, पोहोर त निकै बेचियो। अन्त यो बिचरा अब जन्डिस हुनेहरूले मगाउनुहुन्छ, मलाई नै मगाउनुहुन्छ है। अब त्यसले गर्दाखेरि चाहिँ म यो कालो उखुलाई चाहिँ एकदम जोगाउने योपालि चाहिँ जसरी भए पनि यसलाई चाहिँ सेभ गर्ने हो है। अन्त देखाउँदै लानेछु तपाईँलाई आज चाहिँ मेरो बारीको हर कुरोहरू है। यहाँ पनि छ, यहाँ पनि छ। यो चाहिँ कालो उखु सबै हो। यहाँ सुपारी। अहिले चाहिँ सिबी टिपेर घरमा ल्याइसकेको छु। अन्त हेर्नुहोस् है, सिबी चाहिँ डल्ले पनि छ यसमा, अब छान्नुपर्छ है। अनि तपाईँहरूलाई आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अनि फेरि अर्को भिडियोमा भेटौँला है। यस्तै यस्तै राम्रै राम्रो यस्तै एकदम राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। हुन्छ, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। सबैलाई बाई बाई।